हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। एउटा शब्दमा हजारौ गोलीको भन्दा बढी शक्ति हुन्छ। त्यही शब्द र बोलीले मानिसको सम्बन्धमा आकाश जमिन उत्तारचढाव ल्याउँछ। बन्दुकबाट निस्किएको गोली र मानिसको मुखबाट फुस्किएको बोली फर्केर आउँदैन। त्यसैले पनि सोचेर बोल्नुहोस् र हेरेर गोली चलाउनुहोस् भनिएको त्यसै होइन पनि। अहिले नेपालको राजनीतिमा नेताहरूले प्रयोग गरिरहेको बोली र शब्दमाथि विचार गर्ने हो भने तल्लो स्तरको व्यक्ति भनिएकाबाट पनि त्यस्ता शब्दको अपेक्षा धेरैले गर्दैनन् पनि। एक रिपोर्ट।
मुलुक यतिखेर सहमतिको खोजीमा छ, संस्कारको राजनीतिको अपेक्षामा छ। सबैभन्दा बढी यो अपेक्षा जनताले नेता र दलहरूबाट नै गरेका छन्। कोही मधेस टुक्र्याउन कति बेर पनि लाग्दैन भन्न पछि नपर्दा कोही देशमा आगो बालिन्छ भन्न पछि पर्दैनन्। यी र यस्तै शब्द बाणहरू चलिरहँदा शनिबार नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र एमाले सचिव प्रदीप गेवालीको मुखबाट निस्किएका शब्दले आम नेपाली जनतालाई झस्काएको छ। मद्यपान र धुम्रपान सम्बन्धी शब्द प्रयोग भएका उहाँहरूको अभिव्यक्तिले नेपाली जनताले कस्तो संस्कारको अपेक्षा गर्ने? बीपी कोइरालाले अङ्गीकार गर्नुभएको मेलमिलाप नीति सम्बन्धी बागलुङमा आयोजित कार्यक्रममा कंग्रेस सभापति देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि प्रयोग गर्नुभएको शब्दले बीपीको मेलमिलापकै सन्देश देला त?
कामरेड केपी ओलीलाई यो घृणाकारको पखेटा बन्द गरेर आफैले सहिता गरेको कुरा हो। अवश्य नै गाभार सहिता गरेको थिएन होला, आफैले सहिता गरेको मानेर यो संसदलाई अड्काउनु हुँदैन।
केपी ओलीलाई सत्ताबाट हटाएपछि सम्बन्ध बिग्रिएका दुई वाम दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच अहिले जुहारी नै चल्दै आएको छ। यस क्रममा दुवैतर्फका नेताहरूले एकअर्काको मान मर्दन गर्न जस्तो सुकै शब्दको पनि बाण चलाउँदै आएका छन्। यही क्रममा एमाले सचिव प्रदीप गेवाली माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालमाथि प्रयुक्त यो शब्द प्रयोग गरेर समाचार बनाउँदा हामीलाई नै सकस महसुस भयो।
मङ्सिर 14 गतेदेखि हो। त्योभन्दा अगाडि 4 महिना ब्ल्याक लेबल खाएर सुतेको त होइन होला।
नेताहरू समाजको र राष्ट्रको पथ प्रदर्शक हुन्। उनीहरू आम नेपालीको आदरका पात्र पनि हुन्। उनीहरूले गर्ने राम्रो नराम्रो कार्यको असर समाजमा पर्छ नै। त्यसैले बोल्दा पनि विचार पुर्याउने कि? न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।